हुन्छ, हामी दोस्रो राजा 5 अध्यायको 20 र 26 पदबाट हेर्नेछौँ ल। दोस्रो राजा 5 अध्यायको 20 र 26 पदलाई हामी हेर्नेछौँ। पहिला 20 पदलाई हामी पढ्नेछौँ। अनि यहाँ यस्तो लेखिएको छ, तर परमेश्वरका जन एलिसाको सेवक गेहेजीले भन्यो, हेर हेर, मेरा मालिकले त ती अरामी नामानले ल्याइदिएको थोक तिनको हातबाट नलिएर तिनलाई छोडिदिए, तर परमप्रभुको जीवनको कसम, निश्चय म तिनको पछि पछि दगुरेर तिनीबाट केही न केही लिने नै छु। हामी यहाँ गेहेजीको लोभ लालचलाई हामी देख्न सक्छौँ होइन। र हामी यहाँ हेर्छौँ भने चाहिँ विशेष गरेर चाहिँ नामान अनि अरामका सेनापति हुन्छन् होइन, उनी कुष्ठरोगी हुन्छन्। अनि उनले थाहा पाउँछन् होइन कि त्यहाँ इजरायलमा एउटा अगमवक्ता छ एलिसा होइन, जसले चाहिँ सर्वोच्च परमेश्वरको सेवा गर्छन् होइन। अनि म उस कहाँ गएँ भने चाहिँ मेरो कुष्ठरोग निको हुन्छ भन्ने कुरा उसले थाहा पाउँदछन्। उनी आउँछन् अनि एलिसाले भनेको अनुसार उनले गर्छन्, निको हुन्छन् होइन। अनि निको भएपछि उनी एलिसा कहाँ आउँछन् अनि उनले चाहिँ उपहार एलिसालाई दिँदाखेरि एलिसाले के गर्छन्, त्यो उपहारलाई ग्रहण गर्दैनन् होइन, इन्कार गर्छन् होइन। अनि त्यहाँ एलिसाको चाकर हुन्छ गेहेजी होइन। अनि उनले सोध्छ होइन, हो मेरो मालिकले त के गर्यो, त्यत्तिकै जान दियो नि त होइन, म त कहाँ छोड्छु त, कसम हेर्नु न त्यो शब्द कसम क्या होइन, म लिएरै छोड्छु होइन। अनि लालचले भरिएको गेहेजीलाई हामी यहाँ देख्न सक्दछौँ होइन। ऊ जान्छ होइन, ऊ जान्छ अनि त्यो उपहारहरूले केही उपहारहरू त्यहाँ लिएर आउँछन्, लिएर आएर ऊ चाहिँ एलिसा कहाँ आउँछ। अनि एलिसा कहाँ आएपछि एलिसाले भन्छन् यसरी, 26 पदलाई म पढ्नेछु ल, हेर्नुहोस् ल 26 पदमा। अनि उनले त्यसलाई भने, ती मानिस तिमीलाई भेट्न आफ्नो रथबाट फर्केको बेलामा के मेरो हृदय तिमीसित गएको थिएन र? के यो पैसा लिने साथै लुगाफाटा, जैतुनबारी, दाखबारी र भेडा बाख्राहरू, गाई बस्तु, कमारा र कमारीहरू लिने समय हो र? अनि अब गेहेजीलाई भन्छन्, यो त्यो समय हो र? अनि मैले भन्न खोजेको चाहिँ होइन, अनि आज चाहिँ के गर्ने समय हो त होइन, के गर्ने समय हो त आज होइन, यो चाहिँ के गर्ने समय हो त होइन। यहाँ गेहेजी चाहिँ के गरिरहेको छ, गेहेजीलाई लागिरहेको छ, गेहेजीले चाहिँ सोचिरहेको थिए होइन, यो समय चाहिँ के गर्ने समय हो, त्यहाँबाट उपहार, नामानबाट चाहिँ उपहार लिने समय हो होइन, ऊबाट चाहिँ उपहारहरू लिने समय, सबै पैसा लिने समय हो होइन, लुगा लिने समय हो, दाखमत लिने समय हो होइन, सुन्दर सुन्दर कुरा लिने समय हो। तर एलिसाले के भन्छन्, यो चाहिँ त्यो गर्ने समय होइन। हामी अनि धेरैचोटि जब हामी मान्छेलाई सोध्छौँ भने होइन, अनि मान्छेलाई यो के गर्ने समय भनेर सोध्छौँ भने मान्छेले भन्न सक्छ होइन, यो समय चाहिँ के गर्ने समय हो, पैसा कमाउने समय हो होइन, विदेश जाने समय हो होइन, घर बनाउने समय हो, आफ्नो इच्छाहरू आफ्नो अभिलाषाहरू चाहिँ पुरा गर्ने समय हो यो समय भनेर धेरै मान्छेहरूले बताउँछ। र इभन धेरै विश्वासीहरूलाई पनि यो गेहेजीको सोचले धेरैचोटि हाबी गरेको हुन्छ होइन, धेरैचोटि हाबी गर्छ नि विश्वासीहरूलाई पनि। जब हामी सोच्छौँ नि बाइबल कलेज जानुपर्छ, मिसनमा जानुपर्छ होइन, सुसमाचार प्रचार गर्न जानुपर्छ भन्यो भने होइन, अहिले त त्यो समय होइन, अहिले के गर्ने समय हो, पैसा कमाउने समय होइन, यो गर्ने समय हो, त्यो गर्ने समय हो, यहाँ जाने समय होइन, आफ्नो इच्छाहरू पुरा गर्ने समय हो। तर बाइबलले चाहिँ के भन्छ, अहिले चाहिँ के गर्ने समय हो होइन, अहिले चाहिँ के गर्ने समय हो। अनि अहिले चाहिँ वास्तवमा हामी हेर्छौँ भने चाहिँ होइन, अनि अहिलेको समय चाहिँ रुपियाँ पैसा, हामीसँग समय थोरै छ नि त होइन, समय थोरै, हामी कुन दिन यो संसार छोड्छौँ हामीलाई थाहा छैन, थाहा छ त? थाहा छैन नि त होइन। भन्नुको मतलब हामीसँग समय एकदमै थोरै नै छ होइन, हामीलाई समयको बारेमा थाहा छैन। सायद म अहिले बोल्दैछु, अलिकछिन म नहुन सक्छु, तपाईँहरू यहाँ हुनुहुन्छ होइन, अलिकछिन नहुन पनि सक्नुहुन्छ। भन्नुको मतलब हामीसँग चाहिँ सीमित समय मात्र छ र यो समय चाहिँ हामी चाहिँ संसारका कुराहरू होइन, नामानको उपहारहरूलाई पछ्याउने समय होइन यो समय। बुझ्दै हुनुहुन्छ? नामानको उपहारहरूलाई पछ्याउने समय होइन, तर हामीलाई चाहिँ परमेश्वरको कुराहरू पछ्याउने समय हो, परमेश्वरको वचनलाई पछ्याउने समय हो होइन। अनि परमेश्वरले के भन्नुभएको छैन त्यो कुराहरूलाई पछ्याउने समय हो। र मैले भन्न खोजेको चाहिँ यो समय चाहिँ सुसमाचार प्रचार गर्न निस्किने समय हो। हामी अनि जब हामी पुरानो करारमा हेर्छौँ भने चाहिँ होइन, त्यहाँ चाहिँ वसन्त ऋतु हुन्थ्यो क्या। अनि तपाईँले जब दोस्रो शमूएल 11 अध्यायको 1 पद पढ्नुभयो भने अनि पहिलो इतिहास 20को 1 पद गएर पढ्नु भने चाहिँ वसन्त ऋतुमा चाहिँ राजाहरू के गर्न निस्किन्छन् रे? लडाइँ गर्न निस्किन्छन् नि त होइन, लडाइँ गर्न निस्किन्छन् होइन। अनि यो समय चाहिँ होइन, हरेक मण्डली होइन, हरेक पास्टर, हरेक विश्वासी, हरेक मिसनरीहरू चाहिँ लडाइँ गर्न निस्किने समय, लडाइँ गर्ने त्यो भनेको के हो? सुसमाचार प्रचार गर्न निस्किने समय हो। बुझ्दै हुनुहुन्छ? अनि यो समय चाहिँ त्यो समय, अनि यो समय भनेको चाहिँ होइन, मरियम जस्तै येशूको पाउमा बसेर वचन सुन्ने समय हो।
अनि यो समय भनेको चाहिँ प्रार्थना र वचनमा होइन समय बिताउने समय हो नि। जस्तै चेलाहरूले भन्छन् नि त होइन, तपाईँले फेरि 6:4 पदमा गएर पढ्नुभयो भने होइन, त्यहाँनिर अरू पनि कुराहरू थियो होइन, त्यहाँनिर खाना लाउनलाई गाह्रो भइरहेको थियो, अनि त्यहाँ विभिन्न कुराहरू बनाउनु पर्ने थियो, मिलाउनु पर्ने थियो। अनि चेलाहरूले भन्छन् हामी चाहिँ सम्पूर्ण समय केलाई दिन्छौँ अरे? प्रार्थना र वचनमा दिन्छौँ होइन। अनि यो समय भनेको चाहिँ होइन वचनमा होइन हामी डुब्ने समय हो, बाइबल पढ्ने, अध्ययन गर्ने, सुसमाचार प्रचार गर्ने, ती गाउँहरूमा जाने, मानिसहरूलाई क्रिस्ट प्रचार गर्ने। पावलले भनेको जस्तो होइन, हामी चाहिँ क्रुसमा टाँगिनु भएको कसलाई प्रचार गर्छौँ रे? क्रिस्टलाई प्रचार गर्छौँ। अनि यो चाहिँ त्यो समय हो प्रियहरू, यो चाहिँ त्यो समय हो। अनि त्यही कुराहरू गर्नको निम्ति तपाईँ र म यहाँ छौँ। त्यही कुराहरू गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, यस ठाउँमा राख्नु भएको छ होइन। अनि जब हामी यो कुराहरू गर्छौँ नि होइन, अनि फेरि संसार छ त्यहाँनिर होइन, अनि संसारका मानिसहरू छन्, अनि हाम्रो आफन्तहरू छन् होइन, हाम्रो आफन्त जसलाई चाहिँ फरिसीको त्यो सोचले चाहिँ हाबी बनाइरहेको हुन्छ। अनि उनीहरूले भन्छन् यो गर्नु चाहिँ उचित समय होइन भन्छन्। फेरि बुझ्दैन, जब तपाईँले र मैले यूहन्ना 5 होइन, एकचोटि पढ्नु त यूहन्ना 5 अध्याय सुसमाचार यूहन्ना 5:10 र 11 पद मलाई मनपर्छ ल। विशेष गरेर मलाई त्यो पक्षघातीले यो अन्तिम पदलाई पढेर म अन्त्य गर्छु। त्यो पक्षघातीले दिएको उत्तर मलाई एकदम मनपर्छ है। अनि मलाई उत्साह पनि आउँछ जब जब त्यस्तो कुराहरू आउँछ भने। ल 5:10 र 11 पद ल। यसकारण यहुदीहरूले त्यस निको पारेको मानिसलाई भने, यो विश्राम दिन हो, तिमीलाई आफ्नो ओछ्यान बोक्नु उचित छैन। जब हामी बाइबल कलेज आउने निर्णय गर्छौँ भने सायद होइन मान्छेले भन्न सक्छन् यो बाइबल कलेज जाने अहिले तिम्रो उमेर होइन, अहिले के गर्ने उमेर हो? पैसा कमाउने उमेर हो। अनि जब हामी मिसनमा जान्छौँ भने हे जवानहरू तिमीहरू कहाँ मिसनमा कहाँ यहाँ आइरहेको छौ होइन, यो समय तिमी त विदेशमा जाने हो, यो समय त धेरै पैसा कमाउने हो, यो उचित समय होइन हुनुहुन्छ। अनि त्यस्तो कुराहरू हुन्छ। अनि कति हाम्रो आफन्तहरूले पनि होइन, हाम्रो नजिकको मानिसहरूले पनि अनि यस्ता कुराहरू गरेको हामी देख्न सक्दछौँ होइन। तर तपाईँलाई थाहा छ यहाँ पक्षघातीले के भन्छ? त्यसले तिनीहरूलाई जवाफ दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै मलाई आफ्नो ओछ्यान उठाएर हिँड भन्नुभयो। आमेन। वाह, हेर्नुहोस् त, जसले हामीलाई उद्धार दिनुभयो होइन र, जसले हामीलाई मुक्ति दिनुभयो, जसले हामीलाई पापको दासत्वबाट छुटकारा दिनुभयो, जो तपाईँहरू मेरो निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उठ्नुभयो, जोसँग स्वर्ग र पृथ्वीको समस्त अधिकार छ होइन। अनि त्यही परमेश्वरले चाहिँ तपाईँ र मलाई भन्नुभएको छ होइन, के गर, यो के गर्ने समय हो? सुसमाचार प्रचार गर्ने हो। यो समय भनेको बाइबल कलेज गर्ने समय हो होइन र। यो समय सङ्गतिमा एकसाथ भेला हुने समय हो होइन। यो समय भनेको चाहिँ प्रार्थनामा समय बिताउने समय हो। यो समय भनेको चाहिँ एकले अर्कालाई उत्साह दिने समय हो। अनि यो समय भनेको चाहिँ एकले अर्कालाई प्रेम सहित उन्नति गर्ने समय हो। अनि हामी चाहिँ यही कुरामा अनि हामी लागिरहन्छौँ। त्यहाँ गेजीको सोचहरू छ, अनि त्यहाँ नामानको उपहारहरू पनि छ होइन। अनि त्यो कुराहरू हाम्रो वरिपरि आउँदछन् होइन, तर हामी ती कुराहरूलाई के गर्छौँ? हामी इन्कार गर्दछौँ होइन। त्यो कुराहरूलाई हाम्रो जीवनमा हामी हाबी हुन दिँदैनौँ र जे कुराहरू अहिले गर्ने समय हो त्यही कुराहरू हामी गर्छौँ। अनि उपदेशकको पुस्तकले नि बताउँदछ होइन, हरेक कुराको के छ अरे? समय छ होइन। जब हामी उपदेशक 3 अध्यायमा गएर पढ्छौँ भने हरेक कुराको समय छ होइन। अनि यो समय भनेको चाहिँ विशेष गरेर परमेश्वरको कुराहरू गर्ने समय हो। हामीलाई त्यो नामानको उपहारतिर जाने समय होइन, अनि संसारको थोकतिर जाने समय होइन, हाम्रो इच्छाहरू हाम्रो अभिलाषाहरू पुरा गर्नको निम्ति होइन र, अनि त्यतातिर ध्यान दिने समय होइन यो समय। यो समय भनेको चाहिँ परमेश्वरको कुराहरू, माथिको कुराहरूमा हेर्दै, क्रिस्टलाई हेर्दै होइन, अनि अगाडि बढ्ने समय हो। आमेन।